राष्ट्रिय खेलकुद परिसर राकिबले T20 विश्वकप क्रिकेटमा पुगेको नेपाली हरेक खेलाडीलाई 19,50,000 पुरस्कार दिने घोषणा नै गर्यो। खेलाडीको सफलतामा राज्यले सम्मान र पुरस्कृत गर्ने परिपाटी निकै सकारात्मक पक्ष हो। राज्यबाट यस किसिमका प्रोत्साहनले खेल विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। तर विडम्बना करातेको विश्व च्याम्पियनसिप खेल्ने तयारीमा रहेकी सानुमाया थिङमा राज्यको नजर नै परेको छैन।
आगामी नोभेम्बर 27 देखि इजिप्टको काइरोमा हुने कराते विश्व च्याम्पियनसिपमा सानुमायाले प्रतिस्पर्धा गर्दैछिन्। उनी नेपालको एक मात्र प्रतिस्पर्धी हुन्। छनौट चरण पार गरेर नेपाली करातेले पहिलो पल्ट विश्व च्याम्पियनसिप खेल्दैछ, तर सानुमाया अझै गुमनाम छिन्। नेपाली खेलकुदमा मार्शल आर्ट्सले सबैभन्दा ऐतिहासिक सफलता दिलाएको छ। करातेकी एरिका गुरुङले एकपछि अर्को सफलता दिलाउँदैछिन्। उनी जस्तै करातेकै खेलाडी सानुमाया थिङ पनि मुलुकलाई अन्तर्राष्ट्रिय सफलता दिलाउन कडा परिश्रम गरिरहेकी छिन्। तर खेल र खेलाडीप्रति हेर्ने राज्यको नजर किन फरक, आम प्रश्न हो यो। क्रिकेटको जस्तै उनी पनि विश्व च्याम्पियनसिप खेल्दैछिन्, तर राज्य र खेल निकाय बेखबर जस्तै छ। विश्व च्याम्पियनसिपको तयारीमा उनीमाथि राज्यको लगानी शून्य छ। क्रिकेटका खेलाडीले उस्तै सफलतामा ठूलो रकम पाए, तर सानुमायाले पुरस्कार त टाढा, अन्तर्राष्ट्रिय अनुभव बटुल्नका लागि र सहयोग पनि पाएकी छैनन्। प्रशिक्षक मण्डेकाजी श्रेष्ठले उनलाई अन्तर्राष्ट्रिय प्रतियोगिता खेलाउने गरिरहेको एकल प्रयास अझै सफल भएको छैन। देशमै गरेको प्रशिक्षणका भरमा ऐतिहासिक पदक जित्ने उनको अठोट छ अनि छुट्टै जोस र जागर पनि छ। राज्यको शून्य लगानीमै पदक जित्ने प्रयासमा उनी अहिले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा कडा मेहनत गरिरहेकी छिन्।
यो अब यहाँसम्म पुगेपछि त अब टार्गेट चाहिँ मेरो के छ भने वर्ल्ड च्याम्पियनसिपमा कसरी हुन्छ मेडल ल्याउने, त्यही मात्र कन्सेप्टमा मैले त्यही माइन्ड सेट नै त्यही गरेको छु अहिलेलाई चाहिँ। यत्रो टाइम मिहिनेत गर्छ, त्यो मिहिनेतलाई त्यहाँ 2.5 मिनट धेरै भयो, त्यही हानिदेऊ न, एचिभमेन्ट किन पाउँदैन, त्यस्तो हुन्छ। त्यही कुराले सुन्दा चाहिँ म एकदम मोटिभेट हुन्छु कि हो मैले यत्रो मिहिनेत गरेर हाल्छु, त्यहाँ दुई मिनट त हान्ने हो जस्तो हुन्छ कि फिल हुन्छ। म गर्छु भन्ने चाहिँ मलाई छ। अब मैले वर्ल्ड च्याम्पियनसिपमा त अलिक टफ नै छ कि, अलिक गाह्रो नै छ, किनभने वर्ल्डको जस्तै हाम्रो नेपालको म गइरहेको छु भने चाहिँ उनीहरू उताबाट पनि एक नम्बर प्लेयरै आउँछ कि, उनीहरूको पनि टफ टफ प्लेयर हुन्छ, कम्पिटिसन चाहिँ अलि हाई नै हुन्छ, त्यसको लागि रेडी नै छु म।
वर्षभर गरेको मेहनत 2 मिनेटमा देखाउनु पर्ने सानुमायालाई साथ दिइरहेका छन् प्रशिक्षक मण्डेकाजी श्रेष्ठले। 13औं दक्षिण एसियाली खेलकुद सागमा कातातर्फ दोहोरो स्वर्ण विजेता मण्डेकाजीको प्रशिक्षणमा नेपाली कराते र सानुमायाले ऐतिहासिक सफलता प्राप्त गरेको छ। त्यसमा अर्को ढुङ्गा थप्न प्रशिक्षक र खेलाडी दुवैले मेहनत गरिरहेका छन्। विश्व च्याम्पियनसिपमा पदक जित्ने र वरीयता सुधार गर्ने उद्देश्यले मण्डेकाजीले पनि सानुमायालाई तिखार्न उत्तिकै मेहनत गरिरहेका छन्। पछिल्लो एक वर्षमा सानुमायाले धेरै सुधार गरेको उनको ठम्याइ छ। पहिलो पल्ट छनौट भएको क्षणलाई ऐतिहासिक पदकसम्म पुर्याउने प्रशिक्षक मण्डेकाजीको लक्ष्य छ।
स्पेसली उसलाई चाहिँ अहिले यसपालि कसरी हुन्छ वर्ल्ड च्याम्पियनसिपमा हाम्रो चाहिँ जति हुन्छ हाम्रो पोजिसन चाहिँ अगाडि आओस् र केही बाउटहरू जितेर हामीले पदक ल्याउन सकोस् भनेर त्यो अनुसारले चाहिँ हाम्रो ट्रेनिङ भइरहेछ र उसले त्यही अनुसार पनि ट्रेनिङमा चाहिँ आफ्नो जियो जान नभनिकन चाहिँ दिनरात उसले ट्रेनिङ गरेर आएको अवस्था छ र उसले हामीले जसरी ट्रेनिङ गरेर आएको छ, आजकल त नयाँ टेक्नोलोजीहरू चाहिँ डेभलप भइसकेको अवस्था छ भने पहिलाको जस्तो हुँदैन। अहिले त्यही अनुसारको मेथडहरू हामीले युज गरेर पनि हामीले चाहिँ अहिले सानुमायालाई चाहिँ ट्रेनिङ गराइरहेको छौँ र उसले दिन प्रतिदिन चाहिँ उसको चाहिँ डेभलप पनि भइरहेको छ। हामीले स्पेसली फिजिकली चाहिँ फिटनेसमा चाहिँ हामीले उसलाई चाहिँ विशेष गरेर जोड दिइरहेका छौँ। टेक्निकली रूपमा पनि हामीले उसलाई सबै चिज हामीले भएको नलेजहरू उसलाई दिएर यसरी गर्नुपर्छ सानुमाया भन्ने हिसाबमा चाहिँ हामीले लागिरहेको छौँ।
प्रशिक्षक मण्डेकाजी र खेलाडी सानुमाया दुवै पदक जित्ने आशासहित पछिल्लो एक महिनादेखि प्रशिक्षणमा छन्। सफल खेलाडी भएर पदक जितेका मण्डेकाजीले अब प्रशिक्षकको रूपमा पनि ऐतिहासिक पदक जित्ने लक्ष्य राखेका छन्। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट।